So hello guys, what's up, it's me Deep and welcome to my new vlog. And so guys, आज new day new vlog. So guys, आज चाहिँ म जाँदैछु ब्लुबुक रिनिउ गर्नको लागि। अस्तिदेखि भनिराख्नु भएको थियो लाइक ट्राफिक सरहरूले पनि। सो आज चाहिँ जानु पऱ्यो भनेर अघि बिहानै रेडी भएको म, तर एकदम अल्छी अल्छी अल्छीको पनि महा अल्छी लागेर चाहिँ म बसिरहेको थिएँ। तर गाइज धेरै अल्छी गर्नु हुँदैन, अब म जानै पर्छ भन्ने बाध्यता लिएर अब म चाहिँ लाग्दिनँ आँटेको है। सो let's go, जाउँ अब। अनि त्यसपछि मैले चाहिँ मान्छेलाई पनि जाउँ भनेर भनेको थिएँ, फेरि अब माथिबाट आउन यता गर्न उता गर्न झ्याउ भयो। सो त्यही भएर चाहिँ म एक्लै जान लागेको है। सो let's go, जाउँ है त इटहरी सर। ओके गाइज, सो अब चाहिँ निक्लिनु लाग्यो है म। अनि त्यो मान्छे चाहिँ नजाने भएको कारणले मैले चाहिँ विशाल भाइलाई भनेको छु। विशाल भाइ यहाँ उर्लाबारीमै छ रहेछ नि त, त्यही भएर मैले विशाल भाइलाई चाहिँ जाउँ जाउँ न त भाइ हिँड भनेर फोन गरेर अनि त्यहाँदेखि अब भाइ र म जान आँटेको क्या, एक्लै त अल्छी लाग्छ होइन। जाउँ है त गाइज। अब ट्राफिकहरूको आँखा साह्रै बल्दै थियो रिन्यू गरेर, अब के रिन्यू गर रिन्यू गर भनेर। सो आज चाहिँ त्यो ट्राफिकहरूको आँखा बल्ने आँखालाई पनि बन्द गरिदिनु पऱ्यो, स्विच क्लोज रिन्यू गरिवरी आएर चाहिँ के गर्छ यार भाइ यार, हेर न आँखा त। मैले बुझेअनुसार चाहिँ बिलबुक रिन्यू गर्ने ठाउँ चाहिँ त्यहीँ, बिलबुक होइन ब्लुबुक रिन्यू गर्ने ठाउँ चाहिँ त्यही धरान जाने बाटो साइडमा छ अरे। सो सोध्दै सोध्दै है मान्छेलाई यसो विचार गर्दै जाँदा पुगिहालिन्छ होइन। सो गाइस, म आइपुगेँ उर्लाबारी चोक। यो बाटो चाहिँ अब बिस्तारै बन्द नै हुन्छ, किनकि अब यहाँ चाहिँ अलकत्र हाल्छ होला नि त। नोटिस चाहिँ छ माथि चाहिँ बाटो बन्द छ भनेर चाहिँ, तर पनि अब सफारी सफारी बाइक साइक यसो छिराइरहेछ, बसै छिराइरहेछ, अब के सफारी भन्नु। गाइज, अहिले चाहिँ मैले पैसा निकालिसकेँ। मैले चाहिँ सिधै विशाल भाइलाई उठाउन जाने हो। अनि विशाल भाइलाई लगेर त्यहाँदेखि पेट्रोल हालेर, इटहरी त मेरो ढुक्क पुग्छ त्यतिले, तर पनि हालिराखेर जाउँ न भन्ने कुरा मात्रै हो। आनन्दले इटहरी पुग्यो भने मैले बानी नै के छ भने त्यो अलिकति तेल हालेर जाउँ न भन्ने बानी छ क्या, ए तेल हालेरै लैजाउँ न टाइपको क्या, त्यो बानी छ क्या। लाइक अब तल पुगेको हेर्न सक्दिनँ म, आधी घट्यो कि हालिदिइहाल्ने हो। म बाहिरै बसिरहेको रहेछ यार मेरो भाइ यार, के हो यार हिरो भएर नुहाउँदिनँ भनेर त नुहायो कि क्या हो, अनि हिरो भएर बसेको छौ त के हो यार। ल बस। सो गाइज, अब चाहिँ हामी निक्लेको यहाँबाट अब दाजुभाइमा इटहरीको लागि। एक्लै चाहिँ वाइल्डै अल्छी लाग्यो क्या यार भाइ यार। फेरि तिम्रो नम्बर रहेन रहेछ क्या मसँग, समीक्षालाई फोन गरेर अनि मागेर अनि तिमीलाई फोन गरेको नि यार। सो गाइज, अहिले चाहिँ फुल पेट्रोल हालिसकेँ मैले, 1000 रुपियाँ ट्याक्क फुल भयो है, माथि नै आइपुग्यो यार। केटाहरू कस्तो ओभरटेक गरेर कुदाउँछ यार, आम्मामामामा। अलिकति लोकल केटाहरूले हो क्या झन् मेन। ओ बुढा शुद्ध मान्छे पनि चम्केर आउँछ त यार माटी टिट गर्दै यार। यताबाट त गाडी नै आउँदैन जस्तो गर्छ त यार, के हो यार। मेन भनेको मलाई रिस उठ्ने यस्तो नागरिक कि त टिफर, यति रिस उठ्छ मादर कुलीहरू। कति त्यत्रो ओभरटेक गरेर पनि कत्रो हुर्काएर ल्याउँछ भन न। आम्मामामामामामामा। सो गाइज, अहिले हामी बेलबारी आइपुग्यौँ, बेलबारी बजार चट्ट लाएर 2 बजे छ। कति बजी बन्द हुन्छ हो? 4 बजी बन्द हुन्छ होला होइन? त्यो गाइज लोहान्द्रा पुल आइपुग्यौँ अहिले चाहिँ हामी। 2-3 बजी पुग्यो भने भइगयो होइन, 3 बजी पुग्यो भने भइगयो होइन। यसो यसो गरेर अनि काठमाडौँको जस्तो त्यस्तो भिड पनि हुँदैन होला क्या भाइ होइन? यतातिर त्यति धेरै लाइक हुँदैन नि त, ऋण गर्ने मान्छेहरू त्यति धेरै छैन नि त, अनि त्यस्तो साह्रो भिड चाहिँ हुँदैन होला जस्तो ठानेको छु। अब हेरौँ भरेमा पुरा 2 घन्टाको लाइन हुने हो कि टेन्सन। म त अझै टिकटकमा एक्सिडेन्ट देखेर देखेर क्या माथि यताको पनि मान्छे आएर रोडमै तेर्सिन्छ जस्तो लाग्छ, उताको पनि मान्छे आएर रोडमै तेर्सिन्छ जस्तो लाग्छ यार। के साह्रो एक्सिडेन्ट भएको हेरेर चाहिँ धेरै एक्सिडेन्ट भएको आएको हो कि एक्सिडेन्टै भएको हो कि, म त अचम्म पर्छु यार। कति हुन्छ हुन्छ एक्सिडेन्ट पनि, भिडियो पनि कति आउँछ आउँछ एक्सिडेन्टकै मात्र यार म त। सो गाइज, अहिले आइपुग्यौँ हामी बुढी पुल। अनि ठ्याक्कै शङ्ख फुकेको जस्तै फेरि मेरो बाइक पनि कराइदियो क्या होइन।
म चाहिँ त्यो यहाँ पो होला भने।
ए यहाँ होइन नि, आयो कस्तो टाइमिङमा कराइदिएको यार। सो गाइज अहिले चाहिँ आइपुग्यौँ हामी अब इटहरी चोक। यो अगाडि चाहिँ इटहरी चोक हो, तर यो टिफरले लास्ट गीत गरेर क्या लम्मै छोपेर यार कति कराउँदो रहेछ नि। अनटेस्टेड नयाँ गाडी रहेछ यार यो त। ओ है नम्बर प्लेट चाहिँ किन अनटेस्ट रहेको? खोज्रै पो रहेछ त मा, कत्रो झुक्याइदियो यार। थेट यो साइड गाइज यो इटहरी चोक राउन्डिङ यहाँबाट यता भन्थ्यो, यता गइसकेपछि त ट्राफिक सरलाई नै सोधौँ क्या यार।
हजुर,
बिलबुक रिन्यू गर्ने ठाउँ कता?
सिधै जान्न 1 किलोमिटर यतापट्टि दाहिनेतिर।
1 किलोमिटर Right side. ल
होइन,
अँ यातायात त कतिको टाढो छ त अब?
उयोमा यो बाटोबाट जानु, त्यहाँ देखिहाल्नु बाइक राखेको यही लाइन।
कहाँ हो? हो ल ल दाइ धन्यवाद यार मेरो दाइ। लुटौ यातायात व्यवस्था कार्यालय भनेर लेखिरहेछन्। सो गाइज अब चाहिँ हामी फर्केको होइन। अनि यहाँ चाहिँ के भयो भन्दाखेरि तपाईँको मेरो बागमतीको गाडी हो नि त। सो मलाई शङ्का लागिरहेको थियो, अनि बिहान मैले सातो बाटोमा फोन गरेर सोधेको यहाँबाट हुन्छ भन्यो, तर यहाँ चाहिँ कर्पिनहरू निकाल्नु पर्ने खै के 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 भनेर धेरै कामहरू देखाइदियो। त्यही भएर मैले चाहिँ यहाँ गरिनँ। अब 10 दिनमै जाने हो भने त भाइ गएर गर केही हुँदैन भनेर भन होइन। अनि मलाई चाहिँ एक्स्ट्रा चार्ज चाहिँ कति पो लाग्यो फाइन? 510 रुपियाँ होइन, 510 रुपियाँ चाहिँ मलाई फाइन लाग्ने रहेछ। त्यही पनि मैले त झिकेर दिनु पऱ्यो भनेर सोचेको थिएँ क्या होइन, दिनु पऱ्यो अनि त्यसपछि म चाहिँ जानु पऱ्यो भनेर सोचेको थिएँ, किनकि ठिक्कै यहाँ चिनेकै दाइ पाएर चाहिँ अब जाऊँ न त भनेर सोचेको थिएँ, तर त्यस्तो भएन गाइज है। सो यहाँ एउटा हामीले त सुतायो त यार यहाँ त, आमामामामा हामी चाहिँ एकदम माथिल्लो बाटोबाट जानुपर्ने हुन्छ यताबाट, किनकि हामी जाममा पर्ने सम्भावना धेरै छ। त्यही भएर जाममा नपर्नका लागि चाहिँ जहिले पनि लेफ्ट साइडबाट हिँड्नुपर्छ। त्यस्तो ट्राफिक लाइट छ भने चाहिँ होइन एकदम लेफ्टबाट सरर जाने। येल्लो लाइट, तर हामी पर्दैन थियौँ रहेछौँ, येल्लो लाइटै छ अझै। ओके गाइज, सो अहिले आइपुग्यौँ हामी बेतना सिमसार। अनि धेरै अगाडिदेखि धेरै धेरै अगाडिदेखि बेतना छिर्छु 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 भइरहेको थिएँ। सो फाइनली आज चाहिँ मान्छेसँग नभएर विशाल भाइसँग आज चाहिँ म छिर्ने भएको छु बेतना सिमसार गाइज। तर त्योभन्दा अगाडि चाहिँ हामीले खाजा खानुपर्ने हुन्छ, किनकि हामीलाई भोक लागिरहेछ। त्यही भएर तिमीले यता हात दिनुपर्ने हुन्छ, मादर चोतहरूले आएर नत्र सेक्छ हामीलाई। त्यो दिदीलाई उखुको जुस माग न, दिदी जुस बनाइदिनु न दुईवटा, अँ चिसो एकदम। सो अब चाहिँ हामीले यहाँ यो दाइले बनाउनु भएको एकदम मिठो मिठो चटपटे खाएर भित्र छिर्नुपर्ने हुन्छ कि बन्द त हुँदैन नि भित्र। सो गाइज अहिले चाहिँ हामी लगभग लगभग अब भित्र छिर्न आँटेको। अनि विशाल भाइलाई चाहिँ मैले चिसो किन्न पठाएको छु। सो चिसो किन्छ, त्यसपछि हामी यहाँबाट गेटबाट टिकट काटेर भित्र छिर्नुपर्ने हुन्छ। यहाँ चटपटे सटपटे पनि खायौँ, चटपटे र उखुको जुस खायौँ। लगभग आधी उधी त अगाइसकेँ भन्दा नि अगाइ नै सकेँ म। अनि अब चिसो अलिअलि खाँदै खाँदै भित्र घुम्दाखेरि लगभग डम्म भइन्छ। त्यसपछि चाहिँ हामी घर फर्किन्छौँ है त। सो गाइज अब चाहिँ हामी छिर्नुपर्ने हुन्छ भित्र। विशाल भाइले चाहिँ मैले बाइक चाहिँ त्यहीँ पर छोडेर आएको छु, त्यही भएर अब चाहिँ हामीले यहाँ टिकट सिकट काटेर भित्र छिर्नुपर्ने हुन्छ। विशाल भाइले त्यहाँ पार्क गरिसक्यो। सो गाइज लगभग लगभग अब हामी चाहिँ भित्र छिरिसक्यौँ। अनि यहाँ चाहिँ म लगभग कति वर्ष हो, 6 7 8 वर्ष अगाडि होला हौ छिरेको थिएँ क्या, एकचोटि छिर्न चाहिँ छिरेको थिएँ। सो अहिले पनि छिरेँ, तर जङ खतम पो हुँदै गयो क्या यार। पहिला कि सानो थिएँ र मलाई खतरा लागेको हुन पनि सक्छ, कि त यो खतम हुँदै गएको पनि हुनसक्छ। दुइटामा एउटा चाहिँ हो पक्का पनि। त्यसै कतिलो काम चाहिँ गरिएन यहाँभित्र छिरेर पनि जस्तो लाग्यो, तर पनि ठिकै छ, म छिर्छु छिर्छु भनिरहेको थिएँ। सो यहाँ एकचोटि हेरिदिउँ है त यहाँको पोखरी।
गाइज यहाँ चाहिँ माछा छ है, एज you can C. आमामामा। तर कस्तो कालै माछा मात्रै यार, अरू अरू कलरको पनि हुनु नि। टुक्ने यहाँ पो ठुल्ठुलो रहेछ बरु।
सानो सानो पुरा।
सो अहिले चाहिँ हामी जङ्गलको बिच, ए बिच होइन, भर्खर सुरुवात मात्रै हुँदैछ। तर यहीँ अब केटाकेटीहरू लडेर बसिरहेको छन् एकअर्का बिचमाथि चढेर। तिमीहरूलाई 12को एक्जाम सकेको छैन, तिमीहरूलाई हतार भइहाल्यो है। आमामामामा हतार माथि चढ्न, ए होइन के अरे एकअर्का टाँसिन। हेत्तेरिका बुढाबुढीहरू त्यसो नगर न भन्छु क्या म चाहिँ यार, सानै छौ उमेर छ अझै, त्यसो नगर। अहिले भनेको घरमा बसेर खेतीको काम सघाउ बरु, मकै भाँच्न सघाउ अहिले होइन, खोस्टा काट्न सघाउ क्या बरु। तर हामी चाहिँ कहाँ जाने यार जङ्गल भाइ यार। त्यो जङ्गलमा अब अरू त के हुनु र, त्यही केटा र केटी मात्रै हुन्छ प्राय हुने भनेको म्याक्सिमम् लेभलमा। यदि चार्ज छैन भने चाहिँ चार्ज गर्न चाहिँ मिल्छ कि क्या हो यार। चार्जरको टोक्रोहरू त हालिदिएको रहेछ त। कलमा पानी आउँछ एकचोटि पेला त लु। गाइस यहाँ कल रहेछ, कलमा पानी आउँछ कि आउँदैन त? ला खन्द्राङ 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 को गर्छ त यार, नआउने रहेछ यार। थेट प्राइङ हानिदिइहाल्यो नि, जत्मा देखाइदिएको मात्रै रहेछ। गाइस यहाँ चाहिँ हामी एकछिन बस्यौँ अनि अब चाहिँ हल्का झ्याउ झ्याउ पनि लाग्न थाल्यो। लगभग अब फर्किनु पनि पर्ने हुन्छ हामी यहाँबाट होइन। चट्ट लाएर टक्कसँगले अब धेरै बसियो यहाँ, केही छँदा त छैन के यार, त्यत्तिकै बस्नु। तर शीतल हुँदो रहेछ है भाइ। ए वाइफाई र यहाँ उयो चाहिँ हुनुपर्ने चार्जर चाहिँ मा कसम ब्ल्याङ्की ब्ल्याङ्क गेम हान्दै बसिन्थ्यो, मजा आउँथ्यो। त्यहाँ अब टक्क प्लग स्लगमा चार्ज सार्ज हालिवरी वाइफाई फ्री गरेर एकदम स्पिड चाहिँ कतिको हुनु पऱ्यो, 100 एमबिपिएसको मात्रै हुनु पऱ्यो, धेरै परेन। अनि सट्ट पब्जी सब्जी खेल्यो बस्यो होइन। अब चाहिँ हामी यहाँबाट चाहिँ फर्किन्छौँ। हजुर हेलो, ए हो thank you हो। सो त्यही अब चाहिँ यहाँबाट फर्किन्छौँ। अनि यहाँ चाहिँ केही छैन रहेछ त्यस्तो खासै गतिलो त। पहिला चाहिँ मलाई चिडियाखाना जस्तै लाग्थ्यो, तर अह यो त चिडियाखाना होइन नि गाइस, यो त खासमा भन्दा बच्चा बच्ची डुल्ने ठाउँ रहेछ नि। किन भनेको त यो त बच्चा बच्ची ठाउँ डुल्ने ठाउँ पो रहेछ त भने जस्तो। सो केटाहरूले चिनो होइन, तर नामबाट भने चिनेको भए त। यहाँ अब यहाँ के छ भन्दाखेरि बाँदर छ, बाँदरकोले बाँदर त उहाँ काने पोखरीमा गएर हेऱ्यो भने देखिहालिन्छ नि भाइ यार। काने पोखरीमा किरै सरी। यहाँ छ खरायो गाइस, यही सेतो कालो खैरो खरायो। काने पोखरीमा कति देखिन्छ देखिन्छ बाँदरै खतम।
माथि घरमा
झम्किरह। यहाँ छ उल्लु,
म त यो त उयो चितल पो क्यारे भनेको।
उल्लु के बच्चे, उल्लु के बच्चे रहेछ अरे भाइ त्यो।
चितल पो भनेको
ए होइन नीलगाई हो, त्यसलाई नीलगाई भन्छ है गाइस। ओए माकुरी कस्तो उठेर आएको यार बुए। ओइ ल ल यता हेलो भाइ। छ्या कस्तो बनाउँदो रहेछ हौ। ए चिल, ए चिल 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 चिल। गाइज हामीले चिल पनि हेरिसक्यौँ, खरायो पनि हेरिसक्यौँ, बाँदर पनि हेरिसक्यौँ, नीलगाई पनि हेरिसक्यौँ, उल्लु पनि हेरिसक्यौँ। सो अब हामीले हेर्ने भनेको घरको बाटो मात्रै हो। सो अब हामी घर फर्किनु पर्ने हुन्छ गाइज। सो ठिकै छ, विशाल भाइ चाहिँ यतातिर सर्ट हान्नको लागि छिरिसक्यो होइन। अजिङ्गर सजिङ्गर चाहिँ थियो भाइ होइन, अजिङ्गर हो कि सर्प हो नि, अब सानोको बेला के हो के हो नि होइन।
अन्त।
सो सानोमा त सर्प पनि अजिङ्गरै लाग्थ्यो होला हामीलाई। अहिले चाहिँ त्यो ठुल्ठुलो चिडियाखानामा अजिङ्गर सजिङ्गर हेरेर अब सानोले पच्दैन, तर पनि ठिकै छ। सो त्यही हो, अहिले त झन् खत्तम खत्तम हुँदै गएछ, जति पुरानो भयो त्यति खत्तम हुँदै जान्छ, मान्छेले झन् बवाल बनाउँदै जान्छ धेरै हुँदै गएपछि यहाँ चाहिँ खत्तम खत्तम हुँदै गएछ। सो अब यहाँबाट निस्क्यौँ है त। ब्याट्री लो भएछ गाइज, फेर्नुपर्ने हुन्छ गाइज, रुका गाइज। सो गाइज हाम्रो भइसक्यो ब्याट्री चेन्ज, अब हामी लाग्दिनु पर्ने हुन्छ। सललललल बगेको नारायणी। एट आनन्द भाइ, एट एट गाइज, यहाँ एट हान्नु पऱ्यो आज म यार डबलमा। तिमीलाई हान्न आउँछ एट? ट्राई गरेको छौ? गर्छौ? नगर्ने? ट्राई गरिराख्दा भयो नि त यार भाइ लाइसेन्सको लागि यार।
अहिले त डबलमा पनि कस्तो इजी लाग्छ यार, पहिलामा सिङ्गलमा पनि कस्तो गाह्रो पर्छ जस्तो लाग्थ्यो क्या। आम्मामा एट होइन कहाँ घुमाउन सक्नु हो मा यस्तो जस्तो लाग्थ्यो क्या। मा के बनाएको यार, ट्रायल दिने पनि नियम पनि मा आबा न चाबाको कसरी चाहिँ एट बनाउनु होला भन्ने लु झऱ्यो यार त्यो त यार, धेरै स्पिड आउने भएर तलै झऱ्यो यार मा बिचरा, गाह्रो छ हौ। अहिले चाहिँ इजी लाग्न थालेको छ यार, जानिसकेपछि चाहिँ सजिलै हुँदो रहेछ, तर जान्नुभन्दा अगाडि चाहिँ लास्ट गाह्रो फेरि होइन मा। त्यही माथि अब यस्तो हुन्छ क्या, लाइक यहाँ चाहिँ अब हामीले इजिली हान्छौँ नि, अहिले पनि मैले अब यहाँ मजाले हानेँ नि, लै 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 पाऱ्यो, तर त्यो ट्राफिकहरूको अगाडि त्यत्रो मान्छेको अगाडि चाहिँ होइन डरले क्या होपलेसै भइन्छ क्या, होपलेस भइन्छ। मा बा बिग्रिने हो कि छुने हो कि होइन, टेन्सनमा कुरी। गाइस अहिले चाहिँ मैले विशाल भाइलाई छोडेर पनि म चाहिँ फर्किसकेँ है, घरतर्फ लागिसकेँ। अनि विशाल भाइको रुममा छोडेर। सो त्यही गाइस अब मेरो चाहिँ काठमाडौँ गएर गर्नुपर्ने भयो क्या। यहाँ चाहिँ अब के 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 अनेक थरी होइन, अनि अझ बढी पैसा लाग्छ भन्ने भयो यो कुरा, किनकि मेरो त्यो डेट कटेर मलाई 10% फाइन पनि लागिसकेको रहेछ। अनि प्लस मैले अझ के के बनाएर खै के के तिर्नुपर्ने अरे के अरे भनेर ज्या हुन्छ बाबु भन्नु थाल्यो। अनि म धेरै दिन होइन अब छिटै जान्छु भनेपछि चाहिँ उनीहरूले चाहिँ ल ठिकै छ नि त, त्यसो भए तिमी काठमाडौँ गएर बनाऊ त्यो राम्रो हो भन्न थाल्यो। अनि अब मैले पनि त्यही सोचेँ होइन, ठिकै हो त होइन, अब काठमाडौँ जाँदैछु। काठमाडौँमा चाहिँ लाइनै धेरै क्या, लाइक तपाईँको आम्मामा साँच्ची भनेको बिहान बजाउने बेलुका मात्रै पाला आउने त्यस्तो खालको लाइन हुन्छ क्या।